नमस्कार, साहित्यिक अभिवादन। मेरो घर गुल्मी, हाल भारतमा कार्यरत छु। म एउटा सानो कविता वाचन गर्ने प्रयासमा छु। कविताको शीर्षक नेपाल सानो छ र, कविता शार्दुल विकृति छन्दमा। कैयौँ उच्च हिमालका शिखर छन्, कैयौँ नदी बग्दछन्, उस्तै सुन्दर वन्यजन्तु कति छन्, थुप्रै चरा रम्दछन्। सीता गौतम बुद्ध जनकका नेपाल नै हो घर। साँच्चै सुन्दर सन्त जन्मथल यो, नेपाल सानो छ र। हाम्रो देश अखण्ड दुष्ट जनले भाँचेर भाँचिन्छ र। हाम्रो पावन भूमि तुच्छ नभमा गाभेर गाभिन्छ र। माटोमा जति उर्वरा पन छ यो, संसारमा काँ छ र? हाम्रो राष्ट्रियता विशाल छ सधैँ, नेपाल सानो छ र। गाए आज यहाँ रमेर दिलका 9 लाख भाकाहरू, कोइली झैँ सुरमा सुरुम्मे धुनमा तानेर खाकाहरू। सारङ्गी अनि डम्फु मादल बजे ती गीतकै खातिर, नाचे हेर असंख्य जीव चिडिया, नेपाल सानो छ र। गाथा गौरव गाउँदा हृदयले संसार थर्काउँछ, लाखौं पीडित व्यक्तिका हृदयमा नेपाल नै छाउँछ। हाम्रो गौरव स्वाभिमान नभए संसारले चिन्छ र। अग्ला ती चुचुरा र सेत लहर, नेपाल सानो छ र। डाफे उत्तरमा हिमाल थलमा नाच्छन् खुबै छमछमी, साँच्चै स्वर्ग जसै छ है प्रकृति यो, भेट्छौ र केही कमी। सानो भूमि भएर देश कहिले सानो सधैँ हुन्छ र। राष्ट्रोत्थान गरौँ मिलेर जनता, नेपाल सानो छ र। राष्ट्रोत्थान गरौँ मिलेर जनता, नेपाल सानो छ र। धन्यवाद।